आँचल शर्मा 914देखि मसँग भेटेर हुन्छ नि सेल्फी खिच्न थाल्नुभयो होइन, अटोग्राफ लिन थाल्नुभयो, तब चाहिँ हुन्छ नि त्यो फिल चाहिँ भयो। अनि म वान क्लासको याद छ मलाई, वान क्लासमा मलाई बुवाले कुट्दै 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 स्कुल लग्छ क्या होइन। म जस्तो देखेँ देखेँ अनि उहाँ सिधै मसँग मलाई हेर्दै हाँस्दै आउनुभयो, पल्लै म तपाईँको फ्यान हो, ठुलो खतरा फ्यान हो, हेर्नुहोस् त मलाई भन्नुभयो। देखेँ भाइ सही रहेछ तिमी यार, म जस्तो रहेछौ भने मैले त्यो खुसी लाग्थ्यो। 3500 पाएको थिएँ मैले एडिटिङ गरेर। त्यो बेला चाहिँ हुन्छ नि त्यो इन्टरनेसनल प्लेनमा फर्स्ट टाइम चढ्दाखेरि अहिले पनि डर लाग्छ, त्यो बेला झन् डर लाग्थ्यो। हाइट त हाम्रो सानो हुन्छ होइन, साइकल त ठुलो थियो नि त, सिधै त्यो ह्यान्डलमा सिधै त्यो बिचको पार्टमा गएर मेरो यो ठोकेर म त्यहीको त्यही ढलाएको थिएँ।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिभीमा आज मेरो साथमा हुन्छ माई फर्स्टको लागि तपाईँको फेभरेट एक्टर। धेरै भइसक्यो उहाँसँग हामीले यसरी कुराकानी गर्नु नपाएको र फाइनली उहाँ वीर विक्रम दुईसँग सम्बन्धित रहेर चाहिँ हामी कुराकानी गर्दैछौँ। आज हामी उहाँको पहिलो अनुभवहरू सुन्नेछौँ, के कस्ता थिए अनुभवहरू। सो पलजी हुन्छ आज मेरो साथमा, पल शाह, एकदम धेरै ड्यान ट्याडान रूपमा स्वागत।
Thank you so much. सायद हामी एक वर्षपछि फेरि एक वर्ष भइरहेको सन्चै छु।
धेरै समय भयो, सन्चै हुनुहुन्छ? कस्तो भयो? ओके, सो वीर विक्रम दुईको प्रमोसन पनि सकेर आइसक्नु भएको छ, रिलिज डेट एकदमै नजिक आइसक्यो, ढुकढुक कतिको छ, के भइरहेछ?
ढुकढुकी चाहिँ बढिरहेको छ होइन, त्यो चाहिँ एकदमै एक्साइटमेन्टको ढुकढुकी हो होइन, त्यो नर्भसनेसको चाहिँ छैन कि राम्रो हुन्छ, राम्रो बनेको छ। अब हुन्छ नि त्यो फाइनल फिल्म चाहिँ हामी कहिले हेर्न पाउँला भन्ने चाहिँ त्यो एक्साइटमेन्टको चाहिँ छ ढुकढुकी।
ओके, सो वीर विक्रमको त छँदैछ, तर आज हामी चाहिँ तपाईँको पहिलो अनुभवहरू हामी सुन्नेछौँ। My first सोको नाम।
हस्, I will try my best होइन भन्नलाई, किनभने अब कति कुराहरू भन्न मिल्छ, कति कुरा भन्न मिल्दैन।
So भन्न मिल्ने कुराहरू चाहिँ आज हामीले होप तपाईँ एकदम कम्फर्ट भएर मजाले खुल्नु हुनेछ होइन।
ल स्योर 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 हस् हस्।
सो आज फर्स्ट थर्ड चाहिँ के थियो उठ्ने बित्तिकै?
थर्ड, आज मेरो थर्ड नै इन्टरभ्यू दिने हो होइन, किनभने हिजो प्लान थियो अनि बिहान उठ्ने बित्तिकै अब कहाँ कहाँ जाने हो, कति बेला लिन आउने हो मलाई, त्यो चाहिँ थियो।
इन्टरभ्यू
इन्टरभ्युज नै हो। हजुर।
सो उठ्ने बित्तिकै मोबाइल के एप एकदमै तपाईँ चलाउनुहुन्छ? फर्स्टमा
फेसबुक हो,
के चेक गर्नुभयो? फर्स्टमै देख्ने बित्तिकै के पढ्नु आज?
अपडेटहरू मेसेज त हेरिन्छ, तर सबभन्दा पहिला म फेसबुकको न्युज फिडहरू हेर्छु, के के भयो, के हुँदैछ होइन, त्यही नै हो।
ओके, पहिलो साथी तपाईँ,
फर्स्ट फ्रेन्ड त अब बच्चामा हो होइन, थियो त्यहाँ एकजना श्याम भन्ने हुन्थ्यो, हामीले गोरे भन्थ्यौँ उहाँलाई, अनि उहाँ अहिले सशस्त्रमा हुनुहुन्छ होइन, सो उहाँ नै हो।
पहिलो अडिसन, फर्स्ट अडिसन
फर्स्ट अडिसन भनेको नै मेरो लाइफमा 904 हो।
कस्तो थियो त्यो फर्स्ट अडिसन?
एकदमै ढुकढुकी बढेर माथि एकदमै हाई लेभलमा पुगेको थियो। अनि
त्यसको कुनै डाइलग छ तपाईँलाई याद भएको? त्यो डाइलग कुनै
ठ्याक्कै डायलग याद भएन। त्यो बेला चाहिँ के थियो भनेपछि म चाहिँ उहाँले बोलाएर म गएँ स्क्रिन टेस्टको लागि, अडिसनको लागि। अनि म चाहिँ के प्लान थियो भनेपछि उहाँहरूको अलरेडी स्क्रिप्ट हुन्छ होइन, उहाँहरूको स्क्रिप्ट हुन्छ, सो त्यहीमा म बोलिहाल्छु नि भनेर म त्यसरी गएको थिएँ क्या। अब म फेरि आफै अडिसन दिन्छु भनेर हुन्छ नि म लाइनमा बसेर गएको भए चाहिँ अझै हुन्छ नि डर हुन्थ्यो होला, त्यो बेला चाहिँ अलिक डर थिएन। अनि पछि चाहिँ कुन बेला मलाई डर लाग्यो भनेपछि अनि पल बाबु तिमी आफै बनाएर एउटा गरौँ न त भन्नुभयो उहाँले, विकास दाईहरूले होइन, विकास सरले। सो त्यो बेला चाहिँ ढुकढुक भयो। अब मलाई आइडियै छैन के लेख्ने, स्टोरी के लेख्ने, के हुन्छ केटाकेटीको के हुन्छ, त्यही पनि सोचेर गर्नुपर्छ बल भनेर चाहिँ आफै मनमा नै अनि गरिदिएको।
के थियो त्यो डाइलग अहिले सम्झेर?
यस्तै छोडेर जानेवाला थियो क्या, समथिङ केटा छोडे केटी छोडेर गएको छ, अनि केटाले चाहिँ फकाइरहेको हुन्छ नि, तिमी बाहेक चाहिँ मेरो कोही नै छैन होइन, किन जान्छु टाढा, त्यो टाइपको थियो समथिङ। त्यो ठ्याक्कै एक्ज्याक्ट बिर्सेँ मैले।
Okay, first drink.
Terai टिभीमा, तराई टेलिभिजन वीरगन्जमा चाहिँ हाम्रो वान अफ the एउटा चाहिँ भिजे हुनुहुन्छ, टेलिभिजनको पनि भिजे हो, विवेक खतिवडाजी। अनि उहाँले मलाई तराई टिभीको एउटा एनिभर्सरीमा के अरे ऊ खुवाउनु भएको थियो, मलाई विस्की खुवाउनु भएको थियो, रेड लेबल खुवाउनु भएको थियो। अनि मलाई वाइनको चाहिँ मिनिङ थाहा थियो कि वाइन चाहिँ सफ्ट हुन्छ, केटीले खान्छ भन्ने सुनेको थिएँ मैले चाहिँ। राजा यो त के हुन्न नि, खानुपर्छ, यो वाइन जस्तै हो नि, खानुहोस् भने कि उहाँले। त्यो बेला चाहिँ मैले वाइन खाएको थिएँ, वाइन मिन्स रेड लेबल खाएको थिएँ कि फर्स्टमै। अनि एक प्याकमै स्वाट्ट खाँदाखेरि चाहिँ गाह्रो भएको थियो। पुरै पुरै हजुर।
ओके, सो फर्स्ट सङ तपाईँलाई एकदमै त्यसको त्यो इन्टायर लिरिक्स याद छ, त्यसको शब्दहरू याद भएको त्यस्तो कुनै गीत छ? किनकि पहिला पहिला त तपाईँलाई थाहा छ त्यो लेखिन्थ्यो त्यस्तो।
म चाहिँ यस्तो क्यारेक्टर छु म चाहिँ होइन, म कुनै पनि गीत जति हिट नम्बर भयो भने मलाई त्यो फुल लिरिक्स नै याद हुन्न क्या। त्यो पहिलो पहिलो त्यो हेडलाइनमा हुन्छ नि, त्यो पेन टपिक हुन्छ नि, त्यो मात्र याद आउँछ। पहिला पहिला त धेरै कुरा गीतहरू थियो नि, अब धेरै गीत याद छ मलाई, तर हल्का फर्स्ट लाइन मात्रै।
त्यो पहिला कहिले कहिले लेख्नुभयो त्यो शब्दहरू, त्यो किताबमा कपीमा लेखेर त्यो याद गर्ने जस्तो
एउटा पिरियड थियो एउटा पखै ठ्याक्कै म 9-10 पढ्ने बेला चाहिँ हल्का हल्का पोएमहरू लेख्थेँ क्या। पोएम चाहिँ हल्का हल्का लेख्थेँ, तिमीलाई त्यहाँ देखेँ म यहाँबाट आएँ होइन, अनि तिमीले नखाँदै मैले खाना खाएँ टाइपको हुन्छ नि, त्यो मिलाएर लेखिन्थ्यो।
रमाइलो थियो? कसैको लागि लेख्नुभयो कि भएन त?
होइन, कसैलाई लेखेन, जस्ट एउटा इमेजिन गरेर लेखिन्थ्यो, त्यही हो।
Okay, celebrity meeting, first celebrity meeting
अवार्डहरूमा हो, म चाहिँ त्यो बेला टेक्निसियन थिएँ होइन, म एडिटर थिएँ। अनि त्यस बेला चाहिँ अवार्डहरूमा म लाइभ त्यो मिक्सिङहरू एमसिआरमा बसेर काम गर्थेँ होइन। अनि त्यो बेला चाहिँ अवार्डहरूमा मैले सबै हिरो हिरोइनलाई भेटेको थिएँ।
first time कसलाई देखेर चाहिँ ओके भन्ने त्यस्तो हुन्छ नि, वाउ यार जस्तो भन्ने थियो?
राजेश हमाल नै हो। राजेश हमाल सरलाई चाहिँ फर्स्ट टाइम देख्दा चाहिँ एकदमै हुन्छ नि भगवान् नै देखाए जस्तो लागेको थियो।
ओके, तपाईँको role model, first role model, first time.
Rajesh Hamal नै हो। हजुर
Okay, तपाईँले जब फर्स्ट टाइम त्यो रियलाइज गर्दाखेरिको मोमेन्ट कस्तो थियो? ओके, म पनि एक्टर बन्न सक्छु या म पनि एक्टर बन्ने त्यो एउटा मोमेन्ट हुन्छ नि, त्यो एक्टर बन्ने त्यो मनमा आउँदाखेरि त्यो मोमेन्ट चाहिँ कस्तो थियो?
हजुर। मैले सधैँ भन्छु, म चाहिँ एक्सिडेन्टली एक्टर बनेको होइन। म बन्छु, म हिरो हुन्छु, म मोडल बन्छु, म एडिटर बन्छु भनेर कुनै पनि भएन, एक्सिडेन्टली भइयो। र त्यही हो। अब के थियो क्वेसन?
फर्स्ट टाइम त्यो रियलाइज गर्दाखेरि चाहिँ म एक्टर हुँदैछु या म एक्टर टाइपको त्यो एउटा रियलाइज हुन्छ नि, मैले पनि एक्टिङ गर्दो रहेछु भन्ने एउटा हुन्छ नि।
रियलाइज गर्दा चाहिँ जब यस्तो हुन्छ, फ्यानहरू, मेरो फ्यानहरू चाहिँ बढ्दै जानुभयो नि, जब मसँग भेटेर हुन्छ नि सेल्फी खिच्न थाल्नुभयो होइन, अटोग्राफ लिन थाल्नुभयो, तब चाहिँ हुन्छ नि त्यो फिल चाहिँ भयो। हजुर।
कहिले रुनु भएको छ सेट फर्स्ट टाइम? ओके, रुनु भएको छ त त्यो अर्कै भयो। फर्स्ट टाइम तपाईँ मुभी गर्दा गर्दा रोएको त्यस्तो कुनै मोमेन्ट?
मुभी गर्दै गर्दा चाहिँ रोएको छैन म।
त्यसबाहेक रुनु भएको छ मुभीलाई लिएर?
मन छैन अहिलेसम्म रोएको छैन म। मनमा नै रोइन्छ, अलिकति स्याड फिल हुन्छ, हर्ट हुन्छ, तर त्यसरी रोएको छैन म चाहिँ।
Okay, first friend in movie industry?
Movie इन्डस्ट्रीमा मेरो पहिलो साथी को हुनुहुन्छ भनेपछि आँचल शर्मा, 914देखि।
First friend अहिलेसम्म पनि एकदम धेरै जोडिन्छ उहाँको नाम, किनकि हामीले यसअघि पनि उहाँसँग पनि हामीले my first गर्दाखेरि उहाँले तपाईँकै नाम लिनुभएको थियो।
हो र?
मलाई ठ्याक्कै याद आयो, क्या मिल्यो योबाट चाहिँ, किनकि उहाँले तपाईँकै नाम लिनुभएको थियो। So first controversy
with आँचल शर्मा नै हो।
है, उहाँ चाहिँ एकदम रुनु भएको थियो अरे,
कन्ट्रोभर्सी भनेको र्युमर आएको थियो, कन्ट्रोभर्सी भन्दा पनि त्यो र्युमरले चाहिँ अलिकति टेन्सन भएको थियो हामीलाई।
उहाँ चाहिँ 1 घन्टा नन स्टप रुनु भएको थियो अरे होइन। सो मैले इन्टरभ्यूमा मजाले भन्नुभएको छ, 1 घन्टा रुनु भएको थियो अरे, डर लागेको थियो अरे भन्नु।
हामी त्यो बेला गोवामा थियौँ, हामी इन्डियामै थियौँ। अनि मेन कुरा के किन रोयो ऊ भनेपछि, मलाई पनि किन डर लाग्यो भनेपछि फ्यामिलीले सुन्दा र अरूको हाम्रो समाजले, हाम्रो सोसाइटीले सुन्दा चाहिँ के सोच्ला हामीलाई होइन। हामी यति रेस्पेक्टली काम गरिरहेछौँ, यति राम्रोसम्म हुन्छ नि, कसैले आँच पुऱ्याउने के अरे नपुऱ्याउने हिसाबले काम गरिरहेछौँ, त्यही पनि यस्तो आइदियो, अब कसरी काम हुन्छ हाम्रो होइन, कसरी हामीले फेस गर्ने, के सोच्ला, त्यो एउटा सानो दिमाग हुन्छ नि, त्यो दिमागले चाहिँ त्यो आएको थियो कि त्यो बेला चाहिँ।
Okay, so first time ride गर्दाखेरि बाइक, साइकल, कार त्यस्तो कुनै छ
ए
फर्स्ट एक्सपिरियन्स?
एक्सपिरियन्स त म फेरि एकदमै हुन्छ नि त्यो बाइक राइड गर्न, साइकल राइड गर्न एकदमै इन्ट्रेस्ट भएको मान्छे हो होइन। म फर्स्ट टाइम साइकल चाहिँ म सिकेको चाहिँ मेरो दादा होइसिन्छ क्या, अनि दादा मेरो घरमा आइसकेको थियो, उहाँको साइकल थियो र उहाँको साइकलमा म जब दादा आइसिन्थ्यो अनि म उहाँको साइकल लिएर म एउटा खुट्टाले मात्रै माथि बाटो खुट्टा पुग्दैन थियो तल, अनि त्यो बिचको बाटो हुन्छ नि, बिचमा यता त्यो डन्डीमा पक्र्ने, अगाडि ह्यान्डल पक्र्ने, अनि त्यो एउटा खुट्टा छिराएर त्यो सिजर टाइपको अनि ठ्याक खाच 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 पार्दै चलाउँथेँ म क्या, त्यो चाहिँ याद छ मलाई।
ओके, फर्स्ट टाइम तपाईँले कुटाइ खाएको या तपाईँले कुटेको त्यस्तो कुनै मोमेन्ट?
म कुटै चाहिँ त्यस्तो खाएको छैन, कुटै खाएको छु कि बुवाकोबाट चाहिँ कुटै खाएको छु मैले। बुवाले मलाई एकदम ए हुन्छ नि त्यो पढाइमा चाहिँ बच्चामा म एकदमै पढ्नमा अलि गाह्रो मान्थेँ क्या। अनि म वान क्लासको याद छ मलाई, वान क्लासमा मलाई बुवाले कुट्दै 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 स्कुल लगिसकेको छ क्या, त्यो चाहिँ याद छ मलाई।
Okay, first kiss?
First kiss, अब सबैले त्यही आन्सर दिन्छ, बुवा मम्मीकै किस हो, त्यही नै हो फर्स्ट किस त्यही हो।
Okay, first time porn site हेर्दा या पोर्न साइट खोल्दाखेरि?
म टेलिभिजनमा काम गर्दा यस्तो फेसबुकको ठिक थिएन नि त हामीसँग, फोन पनि थिएन, अनि साइबरमा जान्थ्यौँ हामी, साइबरमा चाहिँ बसेर कहिलेकाहीँ हेरिन्थ्यो।
त्यस्तो कसैले थाहा पाएको देखेको साइबरमा त?
होइन, साइबर त एकदम क्याबिन हुन्छ नि त, एकदमै लुकेर बसिन्थ्यो। अनि त्यही कहिलेकाहीँ चाहिँ पोर्न साइटहरू, अनि त्यो बेला चाहिँ हुन्छ नि त्यो अब मोडलहरूको साइटहरू हुन्थ्यो क्या, त्यो हेर्न पनि गइन्थ्यो कहिलेकाहीँ।
ओके, फर्स्ट टाइम तपाईँले फुल मेकअपमा त्यस्तो फुल अन मेकअप गरेको त्यो मोमेन्ट्स, फर्स्ट एक्सपिरियन्स कस्तो थियो?
म चाहिँ यस्तो हो, म पल शाह चाहिँ कस्तो छ भने चाहिँ त्यो ऱ्याम्प वाक गरेर आएको मोडल पनि होइन, फोटोसुट गरेर आएको मोडल पनि होइन। मैले अहिलेसम्म फोटोसुट पनि एकदमै कम गरेको छ, कुनै एड पनि कम गरेको छ, त्यो ऱ्याम्प वाक पनि कमै गरेको छ, एकदमै एक दुईवटा दुईवटा मात्रै होला। जब मेरो भिडियो गरेँ मैले, त्यही भिडियो नै हो मेरो फर्स्ट भिडियोमै।
फर्स्ट टाइम मेकअप गर्दाखेरिको त्यो मोमेन्ट्स कस्तो थियो?
एकदमै नाट्येश्वरी भगवान् हुनुहुन्छ मेकअपमा, सो एकदमै खुसी लाग्यो, मेरो दिन पनि आयो है मेकअप गर्ने भन्ने त्यो फिल चाहिँ भयो।
आफूलाई हेर्दा, ऐनामा हेर्दाखेरि ओहो भन्ने भयो?
म त हेरेको हेरेको भएको थिएँ, कति राम्रो कति राम्रो।
Okay, first time designer wear, first designer wear
designer wear पनि त्यही त, म ऱ्याम्प गरे भए सायद पहिलेदेखि लाएर हिँड्थेँ होला होइन। मैले डिजाइनर वेयर चाहिँ फिल्ममा हो सिधै, म यस्तो एकदम औँसी देखिने।
त्यहाँबाट। ओके, सो फर्स्ट टाइम तपाईँले फ्यान भेट्दाखेरिको फर्स्ट मोमेन्ट कस्तो थियो?
मैले ठ्याक्कै एक्ज्याक्ट कहाँ भेटेँ त्यो याद भएन, तर सायद मेरो विचारमा कालिका अवार्डमा चितवनमा त्यहाँ ठ्याक्कै मेरै गेटअप गरेर आउनुभएको थियो क्या एकजना। मेरो पोनीटेल थियो नि त्यो बेला, कोहोला थियो मसँग आँखा जुधाउने टाइममा पोनीटेल थियो लामो यहाँसम्म मेरो यो मग हान्थेँ हल्का, अनि पोनीटेल थियो कि मेरो ठ्याक्कै। अनि पछि मेरो पार्टी सुजमा अनि मैले चाहिँ त्यो प्यान्टहरू फोल्ड गर्थेँ क्या, अनि भित्र मोजा मैले सक्स नलाएर हिँड्थेँ क्या ठ्याक्कै। अनि मैले नै म जस्तो देखाएँ क्या होइन, म जस्तो देखेँ। अनि उहाँ सिधै मसँग मलाई हेर्दै हाँस्दै आउनुभयो, पल्लै म तपाईँको फ्यान हो, ठुलो खतरा फ्यान हो, हेर्नुहोस् त मलाई भन्नुभयो। देखेँ भाइ सही रहेछ तिमी यार, म जस्तो रहेछौ भने मैले त्यो खुसी लाग्थ्यो,
ओके, फर्स्ट टाइम आफूलाई स्क्रिनमा देख्दा
खुसीले पागल भएको थिएँ म।
हो, कोही बेला देखाउनु भएको थियो? ओके, म स्क्रिनमा, फिल्मको स्क्रिनमा, म्युजिक भिडियो त फर्स्ट टाइम आफूलाई स्क्रिनमा फर्स्ट टाइम त देख्दाखेरि?
स्क्रिनमा अब कुन फिल्मको स्क्रिनमा कि फर्स्ट टाइम चाहिँ मलाई त्यही अवार्डमा, फिल्म अवार्डमा मैले पर्फर्म गरेको र फर्स्ट टाइम क्यामेरा फेस गरेकै त्यही 2067 सालको नेप्टा फिल्म अवार्ड थियो क्या, सोल्टी होटलमा भएको थियो। त्यस बेला चाहिँ म टिभीमै काम गर्थेँ, अनि लाइभ त भयो, त्यसको रिपिट हुन्छ नि टेलिकास्ट, त्यो हेर्दा चाहिँ मलाई हुन्छ नि ओहो खत्रै भएको थियो।
First salary?
3500 पाएको थिएँ मैले एडिटिङ गरेर। त्यो बेला चाहिँ एज एन एडिटर म लगभग 4-5 महिना काम गरेँ ट्रायलमा। त्यसपछि अनि छैठौँ महिना या त्यसपछि कति सातौँ महिनामा चाहिँ मैले पाएको थिएँ 3500।
सातौँ महिनामा
त्यो ट्रायल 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 हुँदै गयो क्या, ट्रायलमै म गएँ मेरो लाइफ चाहिँ त्यही बेला।
ट्रायल भयो। ओके, फर्स्ट टाइम प्लेन चढ्दाखेरि कस्तो?
हङकङ जाँदा म डोमेस्टिक पनि चढाएको थिएन है त्यो बेला, अनि फर्स्ट टाइम नै हङकङ गएको हामी 9 4 देखाउन। त्यो बेला चाहिँ हुन्छ नि त्यो इन्टरनेसनल प्लेनमा फर्स्ट टाइम चढ्दाखेरि अहिले पनि डर लाग्छ, त्यो बेला झन् डर लागेको थियो।
त्यस्तो कुनै moment?
Moment त अब यस्तो हो, उड्ने बित्तिकै यति ठुलो कालो बादलमा छिर्यो होइन। त्यो बेला मसँग अनुभव रेग्मी फुच्ची हाम्रो सानो भाइ पनि हुनुहुन्छ होइन, अनि उहाँलाई मैले चाहिँ खासमा मलाई सम्हाल्न गाह्रो थियो त्यहाँ आफैले आफैलाई, तर मैले चाहिँ उहाँ अनुभवजीलाई सम्हाल्नु पर्ने थियो क्या। अनि बाबु के हुन्न अनुभव, म छु नि, हेर न दाइ छ यहाँ, मम्मी यहाँ हुनुहुन्छ, केही छैन नडराउ भन्थ्यो। उता फर्केर चाहिँ भगवान् प्लिज त्यस्तो हुन्थ्यो।
Okay, first phone?
Sorry, ए फोन, म त फोन सुनेर फर्स्ट फोन भनेको फोन थियो, नाम नभनौँ, फोन थियो।
First phone कुन बोक्नु भएको थियो?
त्यो बेला चाहिँ म त्यही एडिटिङ गर्ने बेला एउटा फोन बोक्थेँ मैले, मलाई चाहिँ नितिन चन्द दादाले गिफ्ट गरेको थिएँ त्यो बेला।
ओके, फर्स्ट फोनै त्यही थियो।
त्यही थियो फोन।
ओके, फर्स्ट टाइम फेसबुक चलाउँदाखेरिको त्यो मोमेन्ट
त्यो मोमेन्ट म दिल्लीमा काम गर्थेँ त्यो बेला, ग्राफिक्सको काम गर्थेँ होइन, अनि त्यहाँको भिडियो पनि दिल्लीको इन्डियन भिडियोहरू एडिट गर्थेँ मैले। अनि त्यसपछि ठ्याक्कै फेसबुक खुलेको थियो त्यो बेला। त्योभन्दा पहिला हाई फाइभ भन्ने हामीले चलाउँथ्यौँ होइन, त्यसपछि फेसबुक आयो। फेसबुक चाहिँ म इन्डियामै बस्दाखेरि मैले फर्स्ट अकाउन्ट खोलेको र मजा आएको थियो त्यो बेला पनि, रमाइलो भएको थियो।
भए चलाएर बस्नुहुन्थ्यो क्या?
होइन रातभरि त्यस्तो कि हामीले त्यस्तो फिचर्स पनि थाहा थिएन नि त, त्यसो हेऱ्यो हेऱ्यो हेऱ्यो, कोही फ्रेन्ड पनि थिएन, अनि के छ यसो हेऱ्यो, अनि पछि ओके भएर राख्थ्यो हामी चाहिँ।
Okay, first interview
first interview ठ्याक्कै बिर्सेँ मैले यार,
याद छैन?
याद छैन।
Okay, first accident?
Accident त मेरो धेरै याद छ। म त्यही अघि भने नि, त्यो कैँची जसरी मैले साइकल डन्डीमा पक्रेर साइकल चलाउँदाखेरि त्यही साइकल नै म सिक्दा सिक्दै सिक्दा सिक्दै सिधै एउटा आँपको रुखमा गएर ठोकेर म त्यो अगाडिको त्यो हुन्छ नि ह्यान्डल टाइपको हुन्छ नि, हाइट त हाम्रो सानो हुन्छ होइन, साइकल त ठुलो थियो नि त, सिधै त्यो ह्यान्डलमा सिधै त्यो बिचको पार्टमा गएर मेरो यो ठोकेर म त्यहीको त्यही ढलाएको थिएँ।
Thank you so much तपाईँलाई, मजाले एन्सर दिनुभएछ, मजाले एन्सर दिनुभयो।
हस्, मोस्ट welcome.
कस्तो लाग्यो तपाईँलाई आफ्नो पहिलो अनुभव सेयर गर्दा?
मजा लाग्यो, मजा लाग्यो, मजा रे महा मजा लाग्यो।
मजा लाग्यो? मजा लाग्यो। ओके, वीर विक्रम 2 अब रिलिज हुँदैछ होइन, धेरै होप छ तपाईँबाट यो फिल्मलाई लिएर, किनकि धेरै चर्चा परिचर्चा लास्ट आवरमा तपाईँ जोइन हुनुभयो, त्यो कारणले पनि धेरै चर्चा छ। कति छ तपाईँलाई चाहिँ आफूलाई त्यो एक प्रकारको डर, कन्फिडेन्स लेभल, त्यो ब्यालेन्समा कतिको छ?
ब्यालेन्स छ। मेन कुरा त्यही हो, मैले सधैँ भन्छु, अब राम्रो नै भएर मैले राम्रो टिम राम्रो चिज भएर नै म जोइन भएको खासमा चाहिँ होइन। त्यही भएर राम्रो इक्जाम दिएको छौँ हामीले होइन, अनि राम्रो इक्जाम दिएको छौँ, पोइन्ट पनि राम्रै आउँछ भन्ने म विश्वस्त छु। त्यही ओभर कन्फिडेन्ट भएको छैन म, कन्फिडेन्टमा चाहिँ छु म होइन। त्यही हो, एक्साइटमेन्ट लेभल हाई छ अनि मेरो करियरलाई चाहिँ एउटा इँटा चाहिँ थप्छ भन्ने चाहिँ म विश्वस्त छु।
ओके, दर्शकको लागि पनि एउटा राम्रो खुराक बन्ने छ जेठ 3, किनभने लामो समय भयो पलको फ्यानले फिल्म हेर्न नपाएको होइन, हामीले पनि फिल्म हेर्न नपाएको तपाईँको ठ्याक्कै एक वर्ष बढी हुन लागिसक्यो, 14 महिना भइसक्यो।
14 महिना भयो ठ्याक्कै।
सो 14 महिनापछि वीर विक्रम 2 आउँदैछ, एउटा नयाँ टिमको साथमा, एउटा नयाँ केमिस्ट्री, ट्रेलर पनि एकदमै राम्रो बनेको छ, So राम्रो पनि देखेको छ तपाईँलाई।
Thank you so much.
अरू केही छ अन्त्यमा भन्नु?
अब त्यही दुःखको कुरा हुन्छ, हामीले यति दुःख गर्छौँ, मेहनत गर्छौँ, हामी किन ग्यापमा बस्छौँ होइन, किन हामी मेन्टेन गर्छौँ आफूलाई, आफ्नो पर्सनल लाइफ नै छोडेर हामी काम गर्छौँ किन त? सबै दर्शकको लागि हो होइन। सो दर्शकहरूको लागि हामी काम गर्छौँ, यति मेहनत गर्छौँ, कमी कमजोरीहरू छ त्यसलाई सुधार्ने प्रयासमा छौँ हामी होइन। र तपाईँहरूले पनि यति माया गरिदिनु भएको छ, आफ्नै दाइ भाइ छोरा छोरी हाम्रो आफ्नै घरकै फ्यामिली सम्झेर मलाई माया गरिदिनु भएको छ। सो यसको लागि मुरी मुरी धन्यवाद। कमी कमजोरी कति छ के छ त्यो सुधार्दै लानेछु मैले। अब कोही पनि सिकेर एक्कासी खतरा भएर आउँदैन, मै सिक्दैछु। त्यही हो, thank you so much यो सपोर्ट र मायाको लागि। 3 गते, अब जेठको 3 गते आउन धेरै दिन छैन। सो तपाईँको नजिकको हलमा, नेपालभरि लाग्छ फिल्म हलमा, सो नजिकको हलमा गएर फिल्म हेरिदिनु होला भन्न चाहन्छु। Thank you,
Thank you so much तपाईँलाई र best wishes. Thank you so much.
thank you so much.